जिउँदो चाहिँ गङ्गडा, के भन्छ यसलाई? गङ्गडा, केकडा, गङ्गडा भन्छ होइन, गङ्गोटो, गङ्गोटो। हेलो, नमस्ते, सन्चैहरू हुनुहुन्छ? आज हामीले चाहिँ अलिकति सी फुड खाने मुडमा आएको छौँ। सबैभन्दा पहिला त यो हाम्रो घोङ्गी, घोङ्गी लिएर आएको छु मैले है। हाम्रो चितवनको मान्छे, म चितवनको मान्छे। चितवनमा घोङ्गी खाइरहेको हामीले होइन, सौरातिर गएर पनि एकदमै मिस गरिरहेको थिएँ। आज मैले घोङ्गी पनि बनाउँदैछु। अर्को चाहिँ यो अक्टोपस नै भन्छ कि यसलाई के भन्छ, अन्त नाम चिनेले भन्नु होला। यो पनि ल्याएर खाँदैछौँ आज हामी होइन। अनि अर्को छ, यसलाई के भन्छ, चाइनिजमा चाहिँ पेख भन्छ होइन। यसलाई यस्तो गरेपछि निकालेपछि यसको हजुरको टक्कै त मासु नै मासु हुन्छ। यसलाई चाहिँ पुरा चाहिँ अदरक लसुन खुर्सानी हालेर चाहिँ आगोमा पोलेर खाने प्लान छ है। अब अर्को छ तपाईँलाई यहाँ चाहिँ जिउँदो चाहिँ गङ्गडा, के भन्छ यसलाई? गङ्गडा, केकडा, गङ्गडा भन्छ होइन, गङ्गोटो, गङ्गोटो, गङ्गोटो भन्छ। यसलाई पनि आज जिउँदै लिएर आएका छौँ। बाल्टिमोरको एकदमै फेमस फेमस हो यो चाहिँ, ब्लू क्र्याब भन्छ होइन। यो गङ्गोटो चाहिँ बनाउनु गइरहेको छु होइन। गङ्गोटोमा नि हिलो हुन्छ क्या, यस्तो छ हेर्नु न, यो कालो कालो छ नि, यो कालो कालो यो गनाउँछ, लेउ हो कि यो चाहिँ, यो चाहिँ लेउ हो, लेउ गनाउँछ होइन। अब यसलाई सफा गर्नुपर्छ। अब यस्तो सफा गर्दाखेरि चाहिँ यो दाँत माझ्ने ब्रसले यसरी घोट्ने हो कि। अब म यसलाई चाहिँ यो म रिस्क लिन चाहिनँ है। यसले यसको हातले च्याप्प समात्यो भने मेरो चाहिँ औँला छिनाल्छ यसले। उसको हात जुन टोक्ने हात छ नि, टोक्ने हातलाई मैले यसलाई चाहिँ नमस्ते गरिदिएँ। अब यस्तो कालो हुन्छ हेर्नु नि, यस्तो लेउ हुन्छ कि। यसलाई दाँत माझ्ने ब्रसले चाहिँ यसो यसरी घोट्ने, यो गनाउँदैन कि खाँदाखेरि चाहिँ, अन्त लेउ गनाउँछ कि। अब यस्तो यस्तो गरेर घोट्ने, ब्रसहरूले घोट्ने होइन। यस्तो यहाँ खोल्ने, यसपछि यो पहाडको चाक्को भएको यो, यी कालो कालो छ हेर्नु त, यसलाई पनि घोटेर यसो फाल्ने हो कि यसरी चाहिँ। अनि ठस्स गनाउँदैन कि यो गऱ्यो भने चाहिँ, सफा गर्ने तरिका यस्तो हो क्या है त। ओके। अहिलेको चाहिँ जुन थियो नि, त्यो के भन्छ यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ पेख भन्ने चाहिँ यसरी पोलिरहेको छौँ हामीले है। मजासँग आगोमा टन टन टन। यसमा चाहिँ खुर्सानी, लसुन, नुन, तेल हालेर चाहिँ भक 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 उमालियो यसरी चाहिँ। यो हेर्नुहोस् है, उमालिरहेको छ नि, ग्यासमै चुल्हामा गर्न सकिन्छ यसलाई चाहिँ। यस, दामी हुन्छ। गङ्गटोलाई चाहिँ यसरी यो स्टार्चमा, के स्टार्च हो? Potato starch?
Potato starch.
Potato स्टार्चमा चाहिँ यसरी फ्राई गरेर राखेको छ, फ्राई गर्ने। तल। रेडी भइसकेको छ। फाइनली यो क्र्याब गङ्गटो चाहिँ एकदम रेडी भइसकेको छ। यसमा मेरो बुढीले चाहिँ बनाएकी हुन् यो चाहिँ है, मैले बनाएँ होइन। म ट्राई गर्छु है त। दामी। ल खान त।
Oh, awesome. You don't like this?
घोङ्गे पनि तयार भइसक्यो।
Try this.
Literally एकदम मिठो भयो, दामी भयो।
Oh, thank you, भाइजू.
खतरा।
Wow.